नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते,
हजुरको नाम भन्नुहोस् त।
इन्द्र लामा।
इन्द्र लामा। खास श्रीमती हरायो भन्दै हाम्रो मिडियासम्म जानुभएको थियो, अहिले हामी तपाईँको कोठासम्म आइपुगेका छौँ होइन।
हजुर,
खास भएको चाहिँ के हो, जानु चाहिँ कहाँ जानुभएको हो?
खास जानु चाहिँ पहिला अफिस गयो।
हजुर।
अफिसमा अब 10-15 दिनसम्म राम्रोसित काम गऱ्यो। त्यहाँदेखि आयो, कोठामा पनि भात नखाने, खाना नपकाउने, खाना नखाने, बच्चालाई पनि स्याहार नगर्ने, आफ्नो सुरुमा हिँड्ने, आफ्नो सुरुमा खाने, आफ्नो सुरुमा आउने, चाउचाउ सब पकाउने खाने, यस्तो गऱ्यो। अनि पछि मैले सोध्यो किन यस्तो गरेको भन्दा म अब तिमीलाई एक टोक चाहिँ त्यो चामल त बच्छ भन्यो। अनि त्यसरी नखान्थ्यो। अनि छ्याङ रक्सी धेरै खान्थ्यो, अरूसँग हिँडेर होटेलमा गएर छ्याङ खान्थ्यो, जति पनि नमान्थ्यो। त्यो भएर
अहिले चाहिँ कति दिन भयो तपाईँको श्रीमती हराएको चाहिँ?
17 दिन
17 दिन भइसक्यो। के काम गर्नुहुन्छ तपाईँको श्रीमतीले चाहिँ?
त्यही खै घरको बनेटामा काम गर्छु भन्थ्यो, के अरे त्यो अफिसतिर भन्थ्यो। अब कहिले भन्थ्यो भात पकाउने भन्थ्यो, कहिले के अफिसमा पुछपाछ गर्नु भन्थ्यो। त्यो भन्दाखेरि अब मलाई पनि थाहा थिएन। पछि हेर्नु जाँदाखेरि म त्यसलाई भेट्नु गएँ म। त्यसरी एक दिन बिहान मलाई के भन्यो, पैसा लिन्छु जान्छु भनेर गयो। मेरो पनि पैसा लागेको छ 12-13 हजार, 13 हजार पैसा लगेर गइसकेपछि अनि उसको पनि त्यो तलब थाहा भएन छ। ऊ त्यहाँ एक दिन को दिदीसँग गयो अरे साहुले भनेको मलाई। अनि साहुले भनेपछि म त विश्वासले आयो, फर्केर आएन। बेलुकासम्म बस्यो म, आउँछ कि आउँछ कि बसेर पर्खेर आएन। भोलिपल्ट म हेर्नु गएँ त्यहाँ अफिसमा, यो दुइटा बच्चा लगेर गयो। अनि साहुले भन्यो 9 बजे आउँछ, 9 बजे पछि तिमी आऊ, तिम्रो बुढी म पठाइदिन्छु भन्यो। अनि म त्यहाँ 9 बजेपछि म साउनी पनि लगेर गएँ हाम्रो घरबुढी। घरबुढी लगेर जाँदाखेरि त्यहाँको साहुले भन्यो तिम्रो बुढी पठाउँछु, तिमीहरू नबस जाऊ भनेर मलाई भन्यो। म विश्वासले फर्केर आयो। कोठामा आउँदै त्यो बेलुका फर्केर आएन, त्यहाँदेखि फर्केर आउँदा आएन।
भनेपछि तपाईँको श्रीमती चाहिँ त्यही साउले नै लगेको हो कि के हो, तपाईँलाई चाहिँ के लाग्छ?
खै अब उसले चाहिँ छैन भन्छ, अब छैन भनेपछि अब मैले के गर्ने, अब
अनि छैन भनेपछि कसरी म रुममा जाऊ, म पठाउँछु चाहिँ किन भन्नुभयो उहाँले?
त्यसरी भन्यो। अनि उसको नम्बर पनि दिएको थियो साहुले, मलाई नम्बर थियो, त्यो नम्बर फोन लाग्दैन। अनि नम्बर मसँग लाग्दैन, त्यो साहुको नम्बर नै छ मसँग।
त्यो साउको नम्बर पनि लाग्दैन अहिले। उहाँ चाहिँ के साउ हुनुहुन्थ्यो खासमा?
खासमा ऊ घरकै साहु रहेछ,
घरको साउ उहाँको घर रहेछ कि अथवा घर ठेक्कापट्टा लिएको के हो?
होइन घरै हो, उसै हो, होटेलै गेस्ट चाहिँ उसैको रहेछ, होटेल रहेछ।
उसै घर हो, उसको होटल रहेछ त्यहाँ कि?
अनि होटेलमा काम गर्दो रहेछ। विचारमा उसले भन्ने विचारमा बुढीले, मेरो बुढीले भनेको यस्तो यस्तो आउँछ, यसरी खाना पकाउनुपर्छ मलाई, यसरी काम गर्छ मैले भन्थ्यो मलाई, त्यसो भन्थ्यो।
तपाईँ त्यहाँ होटलसम्म पुग्नुभयो?
म पुग्यो
कस्तो रहेछ होटल चाहिँ त्यहाँनिर?
भित्र चाहिँ म छिरेन, बाहिर गेटबाट मलाई उनीहरूले भित्र छिर्नु दिएन।
भन्दा जस्तो कस्तो यस्तो गेस्ट हाउस हो कि अथवा यसो बाहिर बसेर खाने त्यस्तो हो कि के हो?
गेस्ट हाउस जस्तो रहेछ भित्र,
गेस्ट हाउस जस्तो रहेछ।
गेस्ट हाउस रहेछ। अनि सबले फर्केर जाऊ, तिम्रो बच्चा सानो रहेछ, हामी इङ्ग्लिस पढाउँछु, हामी सम्झेर पठाउँ, तिम्रो बच्चा सानो सानो रहेछ। बेलुका मलाई सबले पनि भेट्नु आउँछु भन्थ्यो, यहाँ सब पनि भेट्नु आएन।
साउ भेट्न आएन।
तिमी कोठामा जाऊ, म आउँछु, तिम्रो जसरी माने दिलाउँछु सबले पनि भन्थ्यो मलाई। त्यो सब पनि फर्केर आएन। अनि म भोलिपल्ट गएर नम्बर मागेँ साहुलाई। एकजना साहुले चाहिँ मलाई करायो, तिम्रो बुढी आउँदैन यहाँ गइसक्यो भन्यो। अनि अर्को साहु भनेको थियो हिजो आउँछु भन्थ्यो, भन्नुभएको थियो। अनि आउँछु भन्दाखेरि मैले उसको नम्बर मागेँ, नम्बर दिएको थियो, नम्बर लाग्दैन। पछि मैले फोन गरेँ, नम्बर लागेन।
जस्तै गइसक्यो भन्दाखेरि चाहिँ कहाँ गयो भनेर तपाईँले केही सोध्नु भएन?
सोधेर मैले गइसकेँ भन्दाखेरि अब जाने मान्छे कहाँ गयो कहाँ गयो मलाई के थाहा भन्यो। मैले त्यो प्रश्न पनि सोधेन।
कति दिन भएको थियो तपाईँ श्रीमतीले काम गर्न थाल्नु भएको चाहिँ?
त्यहाँ 2 महिना काम गऱ्यो, 2 महिना, 2 महिना काम गऱ्यो, 2 महिना त्यस्तो भयो कि त्यहाँ काममा गएपछि त्यो मान्छे त्यस्तो भयो कि बदल्यो कि, नत्र भने आएपछि त्यस्तो एकदम सोझो, कहीँ पनि नजाने, घरमा बस्ने, बच्चालाई स्याहार गर्ने, म आउँदाखेरि भात पकाएर राख्ने, त्यस्तो
भर्खर 2 महिना हुँदैछ काम गरेको। भनेपछि काम गर्नुभन्दा अगाडि एकदम राम्रो थियो, तपाईँहरू बिच सम्बन्ध राम्रो थियो।
एकदम राम्रो। कहीँ पनि बाहिर नजाने, कहीँ तरकारी किन्न नजाने, कहीँ पनि घुम्नु नजाने, मेकअप पनि नगर्ने, एकदम राम्रो, एकदम इमान्दारी, एकदम सत्य थियो। त्यहाँ काममा गएपछि के भयो के भयो एक्कासी बिग्रियो।
एक्कासी बिग्रियो। तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म मिस्त्री काम गर्छु।
मिस्त्री काम गर्नुहुन्छ। हेर्नु त यति सानो सानो नानी भर्खर दुध खाँदै गरेको बच्चाहरू हेर्नु त, राम्रोसँग बोल्न पनि जान्नुहुन्न, यति सानो माया, यति सानो बच्चाको माया नभएर जानुभयो होला त।
सानो सानो खै अब के थाहा।
कसरी बिहे भएको थियो तपाईँको, अलिकति खुलाइदिनुहोस् त।
बिहे भएको कसरी भनेपछि अब बिहे भनेको कसरी भयो कसरी भयो मलाई पनि थाहा भएन। हामी अब यस्तै बाहिर बाहिर भेट्थ्यो, बाहिर बाहिर आउँथ्यो। ऊ एक्लै आएको आउँथ्यो बेलुका बेलुका साँझ। अनि जाउँ भनेर भन्थ्यो, नजान्थ्यो। त्यहीँ बसी त्यो मैले कति कुट्यो त्यसलाई जस भएर त्यो पनि गएन। त्यो पछि मसँग केही पनि थिएन। एक महिनापछि उसलाई म होटेल, एक महिनासम्म होटेलमा मात्रै खुवाएँ त्यसलाई लिएर।
बिहे गर्नुभन्दा अगाडि?
अगाडि केही पनि थिएन, यही ढाक्ने एउटा सेवक थियो, एउटा झार थियो, केही पनि थिएन खानेकुरा पनि, यो बनाउने भाँडा पनि थिएन, यो खाट पनि थिएन यस्तो त्यहाँ आउँदाखेरि।
हजुर।
अनि त्यो एक महिनासम्म गएन। अब तिमी बस्छ भने म सामान किन्छु भने म सबै सामान किनेको। अनि उनी हुन्छ भने अनि बस्यो, 5 वर्षसम्म बस्यो। अनि एक्कासी यसरी छोडेर गयो।
जस्तै उहाँको पहिला नै बिहे भएको थियो कि तपाईँसँग नै पहिलो बिहे हो?
पहिला बिहे थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन।
ऊ खुद आएको, खुद आएर बस्यो। मैले लिएको नै होइन, आफै आएर बस्यो।
आफै आएर बसेको? ए, आफै आएर बसेको। तपाईँको चाहिँ पहिलो श्रीमती कि तपाईँको पहिला बिहे भएको?
मेरो पहिला बिहे भएको,
कहाँ छ? पहिला बिहे भएर छुटिसकेको?
छुटिसक्यो, मेरो गाउँमै छ, गाउँमै छ, मेरो छ, मेरो छोरी छ, छोरी छ।
गाउँमै छ। बच्चाहरू पनि छ पहिलाबाट? छोरी छ। बिचरा यति सानो सानो बच्चा हुनुहुन्छ भने त बच्चाले आमा खोज्नुहुन्छ होला होइन? आज 13 दिन भइसक्यो हराएको भन्नुभयो, तपाईँलाई त सम्हाल्न पनि गाह्रो भयो होला होइन?
सामान धेरै गाह्रो भयो नि। म यस्तो पहिला जस्तो भएको भए म पहिला त फ्रीमा छोडेँ। यो बच्चा मात्रै उसले हेरेको भए मलाई एकदम एकदम राम्रो थियो कि, एकदम फ्री हुन्थ्यो म।
बच्चाहरूले आमा खोज्नुहुन्छ?
बच्चा आमा खोज्छ, बेलुका बेलुका खोज्छ, दिउँसो त स्कुल गइहाल्छ, बेलुका बेलुका खोज्छ।
बिचरा यति सानो
भात खाँदैन, 1 10 बजी 12-1 बजीसम्म सुत्दैन।
आमा नभएर
मैले भनेपछि
भनेपछि 12-1 वर्ष सुत्नुहुन्न उहाँहरू।
सुत्दैन,
बिचरा सानो नै आँखा आँसु बनाइरहनु भएको छ। बिचरा आमाको धेरै याद आएको होला होइन? उहाँले दुध पनि खाँदै हुनुहुन्थ्यो होला अहिले होइन?
दुध खाँदैन, दुध छोडिसक्यो।
दुध छोडेको थियो। के लाग्छ तपाईँको श्रीमती चाहिँ कहाँ गएको होला जस्तो लाग्छ तपाईँलाई?
कहिले भन्छ कोटेश्वर छ भन्छ, कहिले पाटन ढोका भन्छ। मलाई अस्ति एकचोटि फोन गर्दाखेरि पाटन ढोका छ भने म काममा छु, मलाई डिस्टर्ब नगर भन्यो।
तपाईँको श्रीमती काममा छु भन्यो।
काममा छु, पाटन ढोका छु भन्यो। अनि मैले आउँछु होला, बेलुका आउँछु भन्यो, आएन। अनि अरूलाई फोन गर्दा को के कोटेश्वर छ भने अरे, अरूलाई फोन गर्दाखेरि गाउँमा छ भने अरे, हाम्रो गाउँ कहाँ कहाँ छ मलाई थाहा छैन, उसको मैदिन मलाई थाहा छैन।
तपाईँले फोन गर्दाखेरि चाहिँ फोन चाहिँ उठाउनुहुन्छ उहाँले?
उठाउँदैन, कहिले कहिले उठाउँछ
कहिले उठाउँछ? फोन चाहिँ लागिरहन्छ।
फोन त लाग्यो लाग्यो, फोनै उठाउँदैन। मैले फोन उठाउन राम्रोसित कुरा गर भन्नु कुरै गर्दैन, पट्ट फोन काट्छ, खालि खालि बिजी मात्रै हुन्छ।
यति राम्रो सम्बन्ध तपाईँहरूको 5 वर्षसम्म नै दुई दुईवटा बच्चा भइसक्यो होइन? एक्कासी तपाईँलाई छोडेर जानुपर्ने बाध्यता चाहिँ के आइपऱ्यो होला, के लाग्छ तपाईँलाई?
म यसो लाग्छ भने साथीभाइसँग उसँग गरेँ, उसको साथीहरूले उसलाई बिगाऱ्यो क्या, साथीहरूले बिगाऱ्यो।
साथीहरूले बिगाऱ्यो।
दुई तिनजना साथी छ, अब ग्यारेन्टी बाबुले केलाई दिने, हुन त उनीहरू पनि दोष लगाउने कुरो त हुँदैन। आफ्नै मान्छे बिग्रेपछि अब के गर्ने। खास गरी ऊ पहिला त्यस्तो थिएन, अहिले पनि त्यस्तो बाहिर काम हिँड्दै नहिँड्ने, बाहिर पनि फिटिक्कै नजाने, कहीँ घुम्नु पनि नजाने, आफ्नो घरमा बस्ने, दिनभरि म सुतिरहन्थ्यो त्यसले।
श्रीमतीको तपाईँलाई पनि माया लाग्छ होला होइन?
धेरै माया लाग्दैन,
बिचरा नरुनु नरुनु।
धेरै माया लाग्छ मलाई। त्यो मन्दिरमा फोटो पूजा गर्छु म,
मन्दिरमा फोटो राखेर पूजा गर्नुहुन्छ
पूजा गर्छ।
बिचरा।
यो फोटो मसँग थिएन, मैले साथीहरूको फेसबुकमा भेटेको, त्यो फोटो धुलाएको मैले
तपाईँसँग फोटो पनि छैन श्रीमतीको?
थिएन। उसको लिएर फेसबुक फोटो भेटेर धुलाएको साथीहरूको।
बिचरा यति धेरै माया गर्ने श्रीमती है, आज यसरी एक्कासी छोडेर जाँदाखेरि तपाईँलाई त एकदम सम्हाल्न गाह्रो भइरह होला होइन?
धेरै सम्हाल्न गाह्रो छ।
कसरी मन बुझाइरहनु भएको छ आजभोलि?
खै जाने दुइटा बच्चा हेर्छु बस्छु, काम त्यो याद आउँछ,
बिचरा राति सुत्दा पनि याद आयो होइन?
बच्चाको मात्रै याद आउँछ, बुढीको याद आउँछ। बुढी हुँदा बच्चाको के ख्याल हुँदैन, बुढी जाँदैछ भने सोध्छ, अहिले त बुढी पनि जाँदैन पनि बच्चाको याद आउँछ। आउँछ काममा गयो भने गीत लानु दुइटा दुइटा टेन्सन छैन।
नरुनु दाइ नरुनु, आफूलाई सम्हाल्नुहोस् होइन। तपाईँ रुँदाखेरि बच्चालाई बिचरा धेरै आँसु आइरहेको आँखामा, बच्चाको पनि बिचरा बच्चालाई अलिकति गाह्रो हुन्छ। तपाईँ काममा जानु पनि त गाह्रो होला अहिले त होइन?
काममा जानु गाह्रो छैन, धेरै गाह्रो।
सानो सानो बच्चाहरू होइन, हेर्नु पऱ्यो, पकाएर खुवाउनु पऱ्यो होइन?
त्यसको मलाई यति विश्वास नभएको म त्यसलाई म कहिले नछोड्थेँ, म त्यही दिनमा समात्थेँ त्यसलाई। एकदम मलाई विश्वास थियो यति फर्केर आउँछ भनेर, नभए त्यो दिनमा समात्थेँ मैले त्यसलाई।
अझै पनि आश छ तपाईँलाई श्रीमती फर्केर आउँछ भने?
आश छ मलाई अब त्यो, किनकि सानोमा त्यसलाई म धेरै माया गरेको छु। म 24 घन्टा त्यसको मात्रै सेवा गर्थेँ, बिहान बिहान बेलुका त्यसको सेवा गर्थेँ म।
श्रीमतीले माया गर्नुहुन्थ्यो गर्नुहुन्थेन तपाईँलाई?
मलाई गर्थ्यो, एकदम माया गर्थ्यो पहिला मलाई।
माया गर्नुहुन्थ्यो।
अहिले त्यो 2 महिनाको काममा गएपछि मात्रै यो बिग्रियो, नत्र धेरै माया गर्थ्यो मलाई। एकदम माया गर्थ्यो। 2 महिनापछि चाहिँ त्यो काममा गएपछि 2 महिनापछि त्यो के भयो बिग्रियो, के भयो बिग्रियो, त्यो मलाई थाहा भयो।
जस्तै अब तपाईँको श्रीमती तपाईँलाई चाहिँ केही अर्कैसँग गयो जस्तो लाग्छ कि अथवा होइन?
लाग्दैन मलाई, लाग्दैन,
लाग्दैन त्यस्तो अरूसँग हिँड्ने जस्तो छैन।
लाग्दैन, भिटिक्कै हिँड्दैन त्यो, त्यस्तो मनमै लाग्दैन, मनसँगै छैन त्यसको।
तपाईँले केही कुटपिट गर्ने त्यसो गाली गर्ने केही गर्नुहुन्थ्यो?
कुट्नु त मैले कुटेको थियो, कुट्नु भएको मैले कुटेको थिएँ।
कुट्नु भएको थियो? के के कारणले कुट्नु भएको थियो?
अब खाना नखाने, खाना नपकाउने, बाहिर गएर होटेलमा छ्याङ खाने बस्ने। अनि मैले भन्थेँ कोठामा ल्याएर खाऊ, बच्चा हेर भन्थ्यो, अनि नमान्थ्यो। होटलमा बाहिर गएर खाँदै म धेरै रिस उठ्थ्यो कि अर्को छेउमा खाने बसेर खाएँ, ह्या ह्या गरी हाँस्ने बस्ने। त्यसो गर्दा म धेरै रिस उठ्थेँ। अनि टिकटक सिकटक बनाएको रहेछ केटाहरूसँग, अनि त्यो फोटो देखाएर मलाई रिस उठ्यो। अनि मैले देख्दा सोचेँ के हो यो भन्दै, कोही के साथीहरूको हो भन्नु थाल्यो। पछि एकैछिन मेरो उसले डिलिट गरेछ, मलाई थाहा थिएन कि। अब मलाई त्यो मोबाइल सोबाइल हेर्नु आउँदैन, छोडिदिएँ।
जस्तो तपाईँको श्रीमती तपाईँलाई छोडेर कहीँ अरूसँग बोल्ने त्यसरी जाने त्यस्तो के गर्नुहुन्थ्यो?
पहिला थिएन, कहीँ पनि नजाने।
जे भयो 2 महिनाको बिचमा भयो।
त्यो 2 महिना बिचमा नत्र कहीँ पनि बोल्दैन, बोल्दैन, हिँड्दैन हिँड्दैन, लक्ष्मण गर्दैन, केही पनि गर्दैन। नत्र इमान्दारले बस्थ्यो, इमान्दारले खान्थ्यो। यो 2 महिनामा के भयो के भयो मलाई थाहा भएन।
यदि त्यसरी जानु नै थियो भने त सानो एउटा बच्चा लिएर जानुभएको भए पनि कमसेकम बच्चाले आमाको माया पाउँथ्यो होला होइन? जस्तो सुकै भए पनि आमा जस्तो बाबा त हुँदैन नि त होइन? आमाहरूको माया जस्तो बाबाको माया त हुँदैन पक्कै पनि होइन? त्यसैले बच्चालाई यति बेला आमाको धेरै आवश्यकता छ होइन? हेर्नु त यति सानो बच्चा आमा नहुँदाखेरिको यो अवस्थामा है तपाईँलाई सम्हाल्न पनि धेरै गाह्रो छ।
धेरै गाह्रो भयो।
बिहान बेलुका चाहिँ पकाएर खानिदिरहनु भएको छ।
खाइदिन्छु, दिन्छु खाना।
जस्तै अब काममा पनि जानु पाउनु भएको छैन होला, यो बच्चालाई खुवाउने पैसा पनि छैन होला तपाईँसँग त अहिले?
छैन, मसँग छैन,
पैसा पनि छैन अहिले।
छैन, छैन, धेरै पनि छैन, अलिअलि पैसा।
काममा चाहिँ गइरहनु भएको,
काममा जान्छु म, आज मात्रै नगएको हिजो पनि भयो।
धेरै भयो नगएको।
बच्चाहरू पनि लान्छु, काममा पनि लान्छु, स्कुलमा पनि लान्छु,
ए बच्चा बोकेर जानुहुन्छ काममा?
बच्चा भएर जान्छु।
बिचरा।
सबैले मेरो मुखमा हेर्छ। अब उनीहरूले सोध्छ अब कहाँ गयो बाहिर भन्छ, हामी भन्छ अफिसमा गयो भन्छ बच्चाहरूले। अनि मैले भने अफिसमा गएको छ, अनि बाबासँग पछ्याउँछ अनि लिएर आएको भन्छु। सबै अब के भन्नु अब मैले त्यस्तो
आफ्नो श्रीमती फर्केर आउँछ कि भनेर श्रीमती यसरी हराएको छ नि भन्नुहुन्न तपाईँले। जस्तो तपाईँको श्रीमतीले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो मार्फत के भन्नुहुन्छ श्रीमतीले भिडियोबाट भनिदिनुहोस् त।
आउनुहोस् भन्छु, म सेवा गर्छु तिम्रो लागि, जहिले पनि धेरै म सेवा गर्छु तिम्रो, आइज फर्केर आइज,
जहाँ जस्तो अवस्थामा भए पनि फर्केर
फर्केर आइज, आइज। मन्दिरमा फोटो छ, म फोटो पूजा गर्छ त्यसको, धुप
त्यति धेरै माया श्रीमती।
त्यति माया छ, दिनभर धुप बाल्छु त्यसको। म धेरै सानोदेखि माया गरी पालेको, धेरै सानोदेखि पालेको मैले। त्यसको जुनबाट हेर कि मैले त्यसको नुहाएन कि।
ससुराली। अनि तपाईँको जस्तै अब उहाँको तपाईँको अब श्रीमती हराइसक्यो होइन, अनि उता उहाँको माइतीतिर केही खबर गरिदिनु भयो तपाईँले?
हजुर माइती मलाई सासूलाई मलाई थाहा छैन, थाहा छैन मलाई।
ए ससुराली नै थाहा छैन तपाईँलाई?
कहिले भोन्डे बेसी को के कुन्डा बेसी भन्छ, कहिले ऊ के मेलम्चीतिर भन्छ, त्यो मलाई थाहै छैन।
यो बिहे गरेको 5 वर्ष भइसक्यो, आजसम्म ससुराली कहाँ छ भन्ने कुरो थाहा छैन तपाईँलाई?
5 वर्ष थाहा छैन, थाहा छैन मलाई।
किन तपाईँले सोध्नु भएन कहिले काहीँ ससुराली लैजा भन्नु भएन?
भन्यो मैले लाँदैन लागेन, जाँदै गएन, ऊ पनि गएन। एक दुईचोटि गएको थियो, उसको के काका भन्ने थियो एउटा राजकुमार भन्ने, राजकुमार भन्ने काका आएको थियो, त्यो पनि एकचोटि दुईचोटि आयो, त्यहाँदेखि पनि आएन।
तपाईँले उहाँलाई सोध्नु भएन यो उहाँको घर माइत, उहाँको माइत कुन ठाउँ हो, मलाई पनि लैजानुहोस् भन्नुभयो नि तपाईँ?
त्यही हो, कहाँ कुन्डा बेसी कहाँ भन्थ्यो, मलाई लगेन।
तपाईँलाई त अहिलेसम्म श्रीमतीको फोटो पनि छैन तपाईँसँग, राम्रो गतिलो मोबाइल पनि छैन।
छैन, छैन, मसँग छैन।
तपाईँको श्रीमतीको नाम चाहिँ के भन्नुभयो?
पूजा लामा, पूजा तामाङ।
पूजा तामाङ। कति जति वर्षको हुनुभयो उहाँ अहिले?
त्यो 24 वर्ष 25 वर्ष भयो,
24 वर्ष। तपाईँ कति वर्षको हुनुभयो अहिले?
40 वर्ष।
40 वर्षको हुनुभयो। के लाग्छ तपाईँलाई, जस्तै अब श्रीमतीको उमेरभन्दा आफ्नो उमेर अलिक धेरै भएर चाहिँ श्रीमतीले चाहिँ माया नगरेको हो कि होइन?
होइन, त्यस्तो होइन।
त्यस्तो होइन।
त्यो बिमारीको बिचमा के भयो त्यो थाहा छैन। त्यो अफिसमा गएको थियो भने त यो काममा गएको थियो, त्यस्तो नत्र भनेको थिएन। एकदम माया गर्थ्यो।
कहिले सोच्नु भएको थियो श्रीमतीले यसरी वृद्धाश्रम छोडेर जाला भनेर?
म कहिले सोचेको थिएन मैले यसो जाँदा त्यो जाँदा सोच्यो भए म त्यति बेला त्यसलाई समातेर ल्याउँदाखेरि म जान्दैन भने मेरो विश्वास थियो कि त्यो फर्केर आउँछ, दुइटा बच्चा छ। उसैले भन्थ्यो मलाई दुइटा बच्चाको जिन्दगी बिगार्दैन म। यसलाई स्कुल हाल्ने टाइम पनि भएको थिएन, त्यो उसैले हालेको स्कुल पनि। मैले नहाल्नु, स्कुल हाल्ने टाइम भएको छैन, सानो बच्चा भन्दै हो। हामी चाहिँ अनपढ भयो भयो, हामी किन उनीहरूलाई अनपढ बनाउने भनेर मैले स्कुलमा हालेको जबरजस्ती हालेको। अहिले दुइटा बच्चा छोडेर गयो।
बिचरा हेर्नु त, यति सानो नानी काखमा निदाउनु भयो बिचरा है।
हजुर, कान्छै छ,
यसरी अहिले आमाको काखमा सुत्नुपर्ने बेलामा बिचरा आमा नहुँदाखेरि है,
त्यही हो दुःख।
बच्चाको अनुहार हेरेर तपाईँलाई त एकदम सम्हालिनै गाह्रो हुन्छ होला है।
एकदम मन सम्हाल्नै सक्दैन। बच्चाहरू माया लाग्छ, छोड्नु मन लाग्दैन।
तपाईँलाई अहिले चाहिँ श्रीमती कुन ठाउँमा छ जस्तो लाग्छ?
कहिले माइत छ भने माइत जस्तो छ जस्तो लाग्छ, मैले माइत जस्तो छ जस्तो लाग्छ।
माइतै छ जस्तो लाग्छ? हुन्छ, पक्कै पनि तपाईँको श्रीमतीलाई हामी पनि एकचोटि फोन गर्ने कोसिस गर्नेछौँ र यदि फोन उठाएर उहाँ चाहिँ आउनुभयो भने, बच्चालाई हेर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ होइन।
हजुर
यदि तपाईँसँग बस्ने चाहना नभए पनि त बरु तपाईँसँग बरु सल्लाहले छुट्न पनि सक्नुहुन्थ्यो नि त उहाँ है।
हजुर, सल्लाहले छुट्नु हुन्छ भन्दा आएर सल्लाहले सँगै बस्दैन भने छुट्याएर बस्नु हुन्छ। सबै हेर्थ्यो, त्यो उसले खान्थ्यो। त्यत्रो वर्ष त बसेर पालेँ मैले। अहिले 2 महिनाको काममा जाँदै सट्टै छोडेर गयो।
बिचरा बच्चाहरूको भविष्य त बिग्रिनु भयो नि त होइन।
बच्चाको भविष्य बिग्रिने भयो, त्यसले गर्दा।
हुन्छ, पक्कै पनि दर्शकहरू, उहाँसँग श्रीमतीको अलि एउटा राम्रो फोटो पनि छैन, किनभने उहाँ धेरै इमान्दार सोझो हुनुहुन्छ। उहाँले अहिलेसम्म फेसबुक चलाउन पनि जान्नु भएको छैन। उहाँ श्रीमतीले कुन फेसबुक चलाउनुहुन्छ भन्ने कुरा पनि थाहा छैन उहाँलाई। उहाँसँग राम्रो मोबाइल पनि छैन। र पक्कै पनि हामीले उहाँसँग एउटा साथीसँग मागेर ल्याएको भन्नुभयो, एउटा सानो एउटा पुरानो फोटो रहेछ, हामी त्यही फोटोलाई हामीले स्क्रिनमा राखेको छौँ। पक्कै पनि यदि यो फोटो हेरेर तपाईँले कहीँ कतै देख्नुभयो भने पक्कै पनि हाम्रो यो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर हामीलाई जानकारी गराइदिनु होला अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला भन्न चाहन्छु। र श्रीमतीले अरू के के लिएर जानुभएको छ सामान?
सामान के पनि लागेको छ, दुइटा कुर्ता लागेको छ, दुइटा सुरुवाल लागेको छ, दुइटा झोला लागेको, छाता लागेको छ एउटा, अनि ऐना लागेको छ, मात्र लागेको छ, के पनि लागेको छ।
पैसाहरू केही लानुभएको छ?
पैसा मेरो 13,000 लाग्यो।
13,000। तपाईँले सबै कमाएको पैसाहरू श्रीमतीले दिनुहुन्थ्यो,
अनि सबै उसलाई दिन्थेँ मैले, एउटा पनि नराख्थेँ मैले,
आफूलाई पकेट खर्च पनि राख्नुहुन्थ्यो,
नराख्थेँ मैले। जाँदा म उसैलाई 100 200 150 मागेर जान्थेँ।
आफू अड्कलेर लानुहुन्थ्यो श्रीमतीबाट। हेर्नुहोस् त, सबै विश्वास श्रीमतीमाथि गर्नुभयो र श्रीमती।
एकदम मलाई विश्वास, नत्र विश्वास।